उसैले दिएको प्रतिवेदनमा सहकारीमा संलग्न छैन भन्छ, फेरि सहकारी ठगीमा समात्या भन्छ। यो के रहेछ, यो किन गरे यसो, यो तिमीहरूलाई यो बेइमानी गर्ने अधिकार कसले दियो? मुद्दामा पक्राउ गर्ने भनेको अनुसन्धान कार्यालयलाई सहयोग गरेन भने नम्बर 1, नम्बर 2 भागी जाने भयो भने, नम्बर 3 चाहिँ दसी प्रमाण लोप गर्ने भयो भने, यी तिनवटा कन्डिसन मध्ये कुन कन्डिसन देख्यौ तिमीले भनेर हामीले राज्यलाई सोध्छौँ। यो राज्य सत्ताले वैकल्पिक राजनीतिक शक्तिमाथि प्रहार गर्ने क्रममा एउटा सहकारी भन्ने विषयलाई रातो दिन निकालेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हिजो गैर कानुनी गैर संवैधानिक तरिकाले पक्राउ गर्यो। सहकारीबाट रकम ल्याएको विषयमा संलग्नता देखिएन। म्यानेजिङ डाइरेक्टर भएका हैसियतले कम्पनीको चेकमा सही गरेको सम्मको दायित्वको सन्दर्भमा कारवाही गर्नु भनेको थियो। अनि कम्पनीको विषय रहेछ अनि चुप लागेर बसौँ भनेको फेरि सहकारी ल्याइदिएछन् के? कुरा यति हो। कम्पनीको विषय, कम्पनीको सन्दर्भमा को विवाद, कम्पनीको लेनादेनाको विवाद थियो भने हरेक मान्छेका हुन्छन्। हेर्नुहोस्, कम
15% सेयरको उहाँको दायित्व हुँदैन कुनै?
त अनि मुद्दा कम 15% दायित्व हो कि होइन भन्ने मुद्दा हो र ठगी अरे नि त मुद्दा, साङ्गठनिक अपराध अरे नि त।
पैसा सहकारीबाट ल्याइएको त्यसै बापतको 15% सेयर भयो नि त।
अनि किन नभनिदिया त त्यो प्रतिवेदनले यो 15% बापतको चाहिँ दायित्व हुन्छ, 15% सहकारीबाट रकम ल्याएको देखियो भन्ने भनिदिया भए हुन्थ्यो नि त। भन्ने एक थोक गर्ने एक थोक किन भने क्या?
आज त
यो राज्य सत्ताले वैकल्पिक राजनीतिक शक्तिमाथि प्रहार गर्ने क्रममा एउटा सहकारी भन्ने विषयलाई रातो दिन निकालेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई हिजो गैर कानुनी गैर संवैधानिक तरिकाले पक्राउ गर्यो। उसैले दिएको प्रतिवेदनमा सहकारीमा संलग्न छैन भन्छ, फेरि सहकारी ठगीमा समात्या भन्छ। यो के रहेछ, यो किन गरे यसो, यो तिमीहरूलाई यो बेइमानी गर्ने अधिकार कसले दियो भनेर सोध्नका लागि आएका हामी।
नेताहरूले पोखरामा बडो गजब भाषण गर्नुभयो। गगन थापाको एकजनाको राजनीति बचाउनका लागि रवि लामिछानेलाई प्रतिशोध साध्नका लागि पक्राउ गरियो भनेर। गगन थापा र रवि लामिछाने एकअर्कालाई सकाउने खेलमा लागेका हुन् अहिले।
पोखरामा अरू पार्टीका साथीहरूले दिएको भाषणको जवाब मसँग खोज्ने कि उहाँहरूसँग खोज्ने के?
प्रतिशोध साधियो रे नि त, तपाईँहरूको त्यही छ नि त भने आज।
त्यो त त्यो विषय उहाँहरूलाई सोध्नुहोस्। कुनै एउटा व्यक्तिसँगको प्रतिशोध होइन। म सिङ्गो के भन्दैछु थाहा छ? वैकल्पिक राजनीतिक धरातलमाथिको पुरातन राजनीतिकहरूको चाहिँ प्रहार हो। एउटा व्यक्तिसँग जोडेर चाहिँ यो मुद्दालाई चाहिँ हामी कलिलो नबनाउन। यो एउटा रवि लामिछानेमाथिको प्रहार होइन, यो वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहार हो। यो प्रेस स्वतन्त्रतामाथिको पनि भोलि प्रहार हुन सक्छ, यो लोकतन्त्रमाथिको प्रहार हो। यसरी बुझौँ न।
रवि लामिछानेलाई एकजना दोषी भयो भनेर समाउँदै गर्दा लोकतन्त्रमाथि प्रहार हुन्छ। यो त उही प्रचण्डले आफूलाई दोष आउने बित्तिकै गणतन्त्रमाथिको प्रहार भने जस्तो भएन भने तपाईँहरू पनि उही पुरानै पार्टी जस्तोमा जानुभयो क्या।
त्यही त तपाईँले फेरि त्यो शब्द नजोड्नुहोस् न, उही पुरानै भन्नेमा नजानुहोस्, तपाईँ विषयान्तर नआउनुहोस् है। किनभने मिडिया विषयान्तर भयो भने नेपाली नागरिकका मुद्दा विषयान्तर हुन्छन्। नेपाली नागरिकका मुद्दा विषयान्तर भयो भने यो देशको भाग्य र भविष्य विषयान्तर हुन्छ। यो देशको भाग्य भविष्य विषयान्तर भयो भने त्यसको दोष भएर मिडियाले पाउला। त्यसो भएकाले प्रश्न सिधा प्रश्नको सिधा उत्तर हो। हेर्नुहोस्, सूर्य थापाको प्रतिवेदनले सहकारीको रकम ल्याउनेमा दोषी देखिएन, तर गोर्खा मिडिया नेटवर्कको 15% सेयर र एमडीका हैसियतले भएको विषयमा चाहिँ कारवाही गर भनेको कम्पनी कानुन बमोजिम हो नि त। कम्पनी कानुन बमोजिम सुरु गरिदिया भए सडकमा न हामी आउनु पर्थ्यो न तपाईँ क्यामेरा बोकेर आउनु पर्थ्यो क्या। यो त के भइदियो भन्दा चाहिँ स्यालाले चाहिँ मकै खायो भने छिमेकीलाई समाउने जस्तो भयो क्या। त्यस्तो कथा गर्न मिलेन नि।
अब यो मुद्दा कसरी अगाडि बढ्छ त त्यसो?
यो मुद्दा अब पोखराको अदालतमा भोलि लिएर जाला नि त। हामीले रवि लामिछाने समातेर ठुलो महान काम गर्यौँ भनेर यो राज्य सत्ताले लिएर जाला, अनि सोध्ला अदालतले, अनि हामीले सोध्छौँ, हामी कानुन व्यवसायीहरू त्यहाँ हुन्छौँ। मुद्दामा पक्राउ गर्ने भनेको अनुसन्धान कार्यालयलाई सहयोग गरेन भने नम्बर 1, नम्बर 2 भागी जाने भयो भने, नम्बर 3 चाहिँ दसी प्रमाण लोप गर्ने भयो भने, यी तिनवटा कन्डिसन मध्ये कुन कन्डिसन देख्यौ तिमीले भनेर हामीले राज्यलाई सोध्छौँ, के उत्तर दिँदो रहेछ हेरौँ न।
अब एउटा रमाइलो प्रश्न छ है तपाईँलाई।
अनि त्यस पछाडि भनौँ।
यज्ञमणि नेउपानेले सक्रिय राजनीति गर्नका लागि भनेर अनुशासन आयोग उपप्रमुखबाट भर्खरै राजीनामा दिनुभयो, सभापति पद नै पो खाली होला जस्तो छ त तपाईँको लागि, के भन्नुहुन्छ?
यो अहिले मैले त्यतापट्टि केही भन्दिनँ, नभन्न पनि पाइयो नि त।
त्यस्तै देखियो। सक्रिय राजनीतिमा आउनको लागि तपाईँलाई त मूल ढोकै खुल्ला देखियो क्या अहिले।
त्यसरी तोडमोड नगरौँ। म चाहिँ पार्टी सभापति हुने सम्भावनै छैन क्या। अब मैले नदेखाएको सम्भावना तपाईँहरूले देखेर हुन्छ
अब तपाईँ अनुशासन आयोगबाट त तपाईँले त्यही भनेर राजनीति राजीनामा दिनुभयो हो नि त।
त? मेरो
तपाईँको खास खास महाधिवेशनमा अबको तयारी चाहिँ के त? हिजो अस्ति एउटा स्ट्याटस पनि आएको थियो तपाईँको,
मा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका आम सदस्यहरूले मलाई कहाँ देख्न चाहनुहुन्छ त्यही ठाउँमा म बसेर काम गर्ने हो। यो लोकतान्त्रिक पार्टी हो क्या साथी। लोकतान्त्रिक पार्टीमा म यो हुन्छु भनेर हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले भोट हाल्नुहुन्छ महाधिवेशनमा, अनि कहाँ उठ भन्नुहुन्छ त्यहीँ उठ्छु, जिताउनु हो भने त्यहीँ बस्छु, हराउनु हो भने
तपाईँले भनेअनुसार त यो सङ्गठित अपराध र अर्को दुईटा मुद्दा लगाइएको छ। जसरी यो मुद्दामा प्रमाण नभइसकेपछि त उहाँ स्वतः निर्दोष देखिनुहुन्छ नि, त्यसपछि अब सडकमा भिड जम्मा गरिराख्नुपर्ने आवश्यकता किन पर्यो?
सडकमा भिड जम्मा गरेकै होइन क्या, स्वतः स्फूर्त रूपमा आएको। तपाईँलाई कसैले बोलाएको हो र? होइन नि, मलाई पनि कसैले बोलाएको होइन। यो सबै नागरिक हेर्नुहोस् त, नेपाली झन्डा बोकेर आउँछ, के लाग्छ जन?
राष्ट्रपति जिल्ला समितिहरूले अपिल गरेर ल्याएछन् नि आज ठाउँ ठाउँबाट मान्छे।
अब सुन्नुहोस्, अपिल त एउटा व्यक्तिले अर्को व्यक्तिलाई व्यक्तिगत रूपमा अपिल गर्न सक्छ। ए बा वैकल्पिक राजनीतिक शक्तिमाथि प्रहार हुन्छ अनि सबै घरमा सुतेर हेरिदिनु पर्ने, लोकतन्त्रमाथि खिल्ली उडाइन्छ, त्यसै भन्ने हो भने मुद्दाका नाममा मुद्दा हो के? चाहिँ उहाँ शाही आयोग गठन गरेर के भन्छ कि शेरबहादुर देउवालाई मेलम्चीका मुद्दा लगाएर जाएका होइन। त्यतिकै
यसले अनुसन्धानलाई कुनै प्रभाव गर्दैन।
अनुसन्धानलाई प्रभाव परोस् भनेरै आएको होइन क्या। अनुसन्धानलाई प्रभाव नपरोस्, राजनीतिक दबाब प्रभाव प्रलोभनका आधारमा अनुसन्धान दिग्भ्रमित नहोस्, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्न पो आएको त।
काङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा पनि छानबिन समितिले अलिकति कुरा निकालेको छ, मिडियामा पनि कुरा आए, तर उहाँलाई सरकारले अहिलेसम्म कुनै छानबिनको दायरामा ल्याएको छैन। रविमाथि प्रतिशोध साधेको जस्तो देखिएन यसरी?
त्यही देखियो त, बल्ल तपाईँ उत्तरमै आइपुग्नु भयो त। मेरो उत्तर तपाईँ नदिनु, मै दिन्छु।
धारणा सोधे मैले।
सुन्नुहोस्, त्यही कुरा हो, धनराज मात्रै एउटा व्यक्ति पनि नजोडौँ। 78 चान्चुन 78 अर्बको चाहिँ घोटाला भनेर त्यो सूर्य थापाको प्रतिवेदन आएको होइन,
87 अर्ब।
87 अर्ब कहाँको 87 अर्ब? कि एउटा रवि लामिछानेलाई समाउँदा 87 अर्ब झर्छ भन्ने देखा हो भने त्यो दिवा सपना हो। त्यो 8700 गोजीमा नभएका मान्छेसँग 87 अर्ब खोज्न थालियो भने होइन भने यो राजनीति गरेदेखि बाहेक के हो र? किन राजनीति गरे भने के यस्ता विषयमा?
यहाँले राजसभाबाट सुशासन समितिबाट जसरी अस्ति राजीनामा दिनुभयो नि, सल्लाहकार समितिबाट, के थियो त्यो रहस्य, के थियो, के कारण हो?
त्यो रहस्य थिएन। यसरी तपाईँहरूको अगाडि एकदम खुलेर बोल्न सक्ने, विचार अभिव्यक्ति राख्न सक्ने, अनि आउँदै गरेको महाधिवेशनमा यस्तै साथीभाइहरूसँग भोट माग्ने, कुनै पदमा उठ्ने, अनि वैचारिक रूपमा, साङ्गठनिक रूपमा, नीतिगत रूपमा चाहिँ पार्टीलाई अगाडि बढाउने, वैकल्पिक राजनीतिक शक्तिहरूलाई अगाडि बढाउने इच्छा शक्ति मलाई भरेर जाग्यो। यसो साथीभाइहरूलाई सोधेको होइन, तपाईँ त अब वैकल्पिक राजनीतिक शक्तिको नेतृत्वको कुनै न कुनै तहमा बस्नुपर्छ भन्नुभयो, त्यहीबाट राजीनामा दिया।
अब यो सडक आन्दोलन निरन्तर हो कि आज मात्र हो?
कसले दिन्छ पार्टी सभापतिलाई, कसले दिन्छ तपाईँको कानुनी सुझाव, कसले दिन्छ?
त्यो त पार्टीले निर्धारण गर्ने हो नि, म त पार्टीको एउटा साधारण सदस्य, मैले कसरी भनौँ क्या अब?
तपाईँ पार्टीको साधारण सदस्यमा झर्नुभयो, अब पार्टी सभापतिलाई चाहिँ कानुनी सल्लाह कसले दिन्छ, के हुन्छ? तपाईँले राजीनामा दिएपछि उहाँ समातिनु भयो।
सदस्य हुँदा सल्लाह दिन रोकिने हो र भने? सल्लाह दिनका लागि त 24 घन्टा ढोका खुल्ला छ। हिजो पनि बेलुकासम्म सभापतिसँगै थिएँ म, भोलि बिहान उज्यालो हुँदा जाँदैछौँ। फेरि नेपाली नागरिकले यसै सल्लाह दिन्छन्, फेरि हाम्रो सभापति यति ऊ पनि हुनुहुन्न कि उहाँलाई सामान्य सल्लाह आफै पनि चाहिँ विचार गर्न सक्ने नै हुनुहुन्छ। कानुनी रूपमा हामी सबै वकिलहरू छँदैछौँ, यहाँ हेर्नुहोस् त, सबै कानुन व्यवसाय हो। यहाँ त कोट पो नलागेको त, कोट फुकालेर सडकमा आउनु पर्यो नि त।
नमस्कार, म जीएन सापकोटा।
आज सडकमा आउनुभएको छ, सडक आन्दोलनमा के हो? रवि लामिछाने यति बेला पक्राउ पर्नुभएको छ, के छ तपाईँको धारणा?
यो त खड्ग ओली सरकार र देउबा सरकारले हामीलाई बाध्य बनाएको हो। अब यिनीहरूको अन्तिम अन्तिम दिनगन्ती सुरु भइसकेको छ। त्यसैले रवि लामिछानेलाई सुरुमा तपाईँको सहकारीको मुद्दा लगाए, सहकारीमा प्रमाणित भएन। अब सहकारीबाट लगेको पैसा चाहिँ जीबी राईले लगेको पैसा चाहिँ उसले चेक काटेको भन्नेतिर अहिले यतातिर ढल्काए। फेरि यो राजनीतिक प्रतिशोधपूर्ण छ। सहकारीमा संलग्न नभएको मान्छे सहकारीको ऋण खानको लागि सहकारीको सदस्य हुनुपर्छ पहिला, त्यसपछि अरू सदस्य साथीहरूले साक्षी बस्नुपर्छ, अनि त्यसपछि उसले ऋण फारम भरेपछि अनि त्यो ऋण प्राप्त गर्छ। अहिले देशभरि अधिकांश सहकारी चलाउने काङ्ग्रेस र एमाले। हेर्नुहोस् है, यहाँ धान खाने मुसो चोट पाउने भ्यागुतो भइरहेछ। अनि हामी चाहिँ, म काभ्रेमा अभियन्ताको रूपमा काम गरिरहेको छु। हिजो तपाईँको सहकारी पीडितहरूलाई न्याय दिए भनेर त्यो सहकारी सञ्चालकहरूले जसले जग्गाहरूमा विभिन्न ठाउँमा लगानी गरेका छ, गरुड, अग्नि, युएम सहकारीहरू सबभन्दा बढी एउटा घरमा 5वटा 6वटा सहकारीका बोर्ड झुन्डिन्थे बनेपामा, त्यहाँ अभियान चलाएर हिँडेका मान्छे हामी। रवि लामिछानेले सहकारी वास्तविक रूपमा ठगेको हो भने पहिलो पार्टी छोड्ने जीवन सापकोटा हुन्थ्यो,
रवि लामिछानेमाथि छानबिनै हुनुहुन्न भन्ने तपाईँको धारणा हो?
किन नहुने कानुनी राज्यमा? तर अनावश्यक रूपमा दुःख दिनु भएन। अनि अरू मुद्दा परेका यहाँ ललितपुरको के सहकारीको अध्यक्षले नै नगएर मिनबहादुर गुरुङलाई मुद्दा हालेको छ, उहाँहरूलाई किन उन्मुक्ति? रवि लामिछानेलाई छानबिनै गर्न हुने, रवि लामिछाने अलौकिक धनराज गुरुङलाई होइन, अब उहाँहरूलाई चाहिँ छानबिन नहुने। अधिकांश तपाईँको 87 अरबभन्दा बढी पैसा बढी घोटाला गर्ने काङ्ग्रेस र एमाले संरक्षित सहकारीहरू छन्, ती सहकारीका सञ्चालकहरू छन्, उहाँहरूलाई उन्मुक्ति दिएर एउटा राजनीतिक प्रतिशोधका साथ नयाँ दल जो युवाहरूले लिड गरेको छ, परिवर्तनकामी युवाहरूले लिड गरेको छ, अब भ्रष्टाचार र यो व्यथितिको विरुद्धमा लाग्नुपर्छ।
राजसभाकै सांसद समेत सहभागी रहेको संसदीय समितिले रवि लामिछाने पनि दोषी र उहाँलाई छानबिनका लागि कारवाहीका लागि सिफारिस गर्ने त गरिसकेको छ नि सर, त्यसपछि तपाईँको आपत्ति किन हो?
त्यहाँ त तपाईँको सहकारीको प्रकरणमा सहकारी ठगीमा चाहिँ उहाँ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्न, त्यहाँबाट लगेको पैसामा भन्ने कुरा आएछ। म कानुनको विद्यार्थी होइन, कानुन त त्यो मिडिया सञ्चालन गर्ने ग्रुप छ नि, घोटाला गरेको भए मेरो कर्मचारीले घोटाला गर्यो, यो म्यानेजरले यसो यसो गर्यो भनेर उसले निवेदन हाले खोइ होइन। अब त्यो सञ्चालकले कहाँबाट पैसा लिएर आयो, कसरी सञ्चालन गर्नु? तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, कुन कुन मिडियामा काम गर्नुहुन्छ, तपाईँहरूको सञ्चालकले कहाँबाट पैसा ल्यायो भनेर तपाईँहरूले सोध्ने आँट गर्नुहुन्छ?
उहाँ पनि 15% सेयर धनी त हो नि।
त्यो म पनि एउटा सानो कम्पनी चलाउँछु, मेरो एउटा राम्रो मिस्त्रीलाई मैले वार्षिक 10% दिन्छु, मैले कहाँबाट पैसा ल्याएँ उसले मलाई सोध्ने कुरा हुन्छ? म फर्निचर व्यवसायी छु होइन, मेरो अब्बल मिस्त्रीलाई मैले वार्षिक 10% बोनस दिन्छु, गुडविल सेयर नै हो त्यो 10% भनेको। उसलाई मैले कहाँबाट पैसा ल्यायो भने उसलाई सोध्ने अधिकार छैन नि।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रवि लामिछाने दोषी हुनुहुन्न भनेर केही महिना अगाडि संसदमै समिति बनाउनुहुन्न भन्ने स्ट्यान्ड लिनुभयो, तर अहिले एकाएक उहाँकै नेतृत्व छँदा रवि लामिछाने पक्राउ पर्नुभयो। यसरी प्रधानमन्त्री ओलीको चरित्रलाई कसरी हेर्नुहुन्छ?
अब उहाँको चरित्रलाई तपाईँकै क्वेसनले नै आधी एन्सर दिइसकेको छ। उहाँ सत्ता मोह र अर्को कुरा गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्डका ग्रान्ड डिजाइनरहरू भट्टाभट पक्रिन थालिसकेपछि रवि लामिछाने डराउनु भएन, मोलाइजा गर्नु भएन, यिनीहरूसँग सत्तामा लिप्सा त्योतिर लाग्नु भएन। त्यो कारणले गर्दा अब यसलाई पनि सिद्ध्याउनुपर्छ भनेर लाग्नु भयो हो। उहाँको दोहोरो चरित्र त यो सधैँ थाहा भएकै कुरा हो। कहिले प्रचण्डलाई तपाईँलाई 9 महिना भने हुन्छ, पछि छोड्दै नछोड्ने। अनि उहाँहरूले यो अहिलेसम्म पार्किङ, धर्मशाला हेर्नु न, अब राम्रा मान्छे, लोकप्रिय मान्छेहरूलाई उहाँहरू देख्नै चाहनुहुन्न। काठमाडौँ महानगरमा एउटा तराईको केटो यहाँ आएर चुनाव जित्यो बालेन शाहले होइन, उहाँ जस्तो मान्छेलाई खेदो गरे गरे खेदो गरे गरे उहाँहरूले खाइपाई आएको चाहिँ अब अन्न पानी बन्न हुने भयो। अब अहिले तपाईँको नेकपा एमालेका स्थायी कमिटी सदस्यका नेताहरू नै हिजो मनमोहन र मदन भण्डारी पुष्पलालका जो स्कुलिङमा आएका नेताहरू छन्, यो ठाडै डिक्टेटरसिप भयो। कसैलाई थाहा नदिकन एउटा विवादित राज्यको मुद्दा खेपिरहेको मान्छेबाट जग्गा लिएर यो केन्द्रीय कार्यालय बनाउनु हुँदैन भनेर लागिराख्नु भएको छ। म कुनै जमानामा एमालेको अखिलमा काम गर्थेँ, यस्तै पेला प्रवृत्ति र यिनीहरूका यो पाराले नै गर्दा म स्वतन्त्र ढङ्गले बसेको मान्छे।
हजुर, अब रवि लामिछानेलाई कानुनी अप्ठ्यारो पर्यो भने अब राजसभाको सभापति कसले नेतृत्व गर्छ? कुनै अर्को व्यक्ति देख्नुभएको छ रवि जस्तै सक्षम व्यक्ति नेतृत्व गर्न सक्ने, अथवा पार्टी नै फुट्छ अब?
यो राजनीतिक सामाजिक सङ्घ संस्था भने व्यक्ति होइन साथीहरू, हेर्नुहोस् पत्रकार मित्रहरू, यो एकदमै सङ्गठित रूपमा चाहिँ अगाडि बढेको संस्था हो। रवि लामिछानेको विकल्पमा पनि अरू साथीहरू हुनुहुन्छ, तर हाम्रो अहिलेको मुद्दा भनेको रवि लामिछानेलाई सुनियोजित तरिकाबाट सहकारी प्रकरणबाट फसाउन नसकेपछि अब सहकारीको पैसा त उसले नै ल्याएको हो। एउटा उदाहरण दिन्थे साथीहरूले, एउटा कसैले बोको चोरेर लिएर आयो कहीँबाट, सबै साथी भाइलाई चाहिँ बाँडेर खायो होइन, अनि चोर पक्रिने बेला यिनले पनि खाएका छन् है भनेर उसले देखायो भने जस्तै कुरा हो यो। यो घुमाएर कान्नी भन्ने काम भइरहेछ। सबभन्दा भारी चाहिँ अहिले वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदयमान अब रवि लामिछानेले हाम्रो राजनीति सिद्ध्याउँछ भन्ने गगन थापाहरू कुर्लिया देख्नु भएको थियो नि अस्ति अस्ति हो, उहाँहरूको टाउको दुखाइ हो यो सबभन्दा बढी चाहिँ। त्यसैले यो
त्यसो भए सभापतिका लागि अरू नेताहरू पनि तयार छन्, सक्षम छन्, अरूले पनि नेतृत्व गर्न सक्छन्।
किन नसक्नु?
को को छन् एक दुईजनाको उदाहरण?
होइन, हामी नै सक्न तयार छौँ नि। हजारौँ रवि जन्मिन्छन् होइन, हामी 101 छौँ, हरेक साथीहरू हुनुहुन्छ राजनीतिमा अब्बल।
तर अब स्वर्णिम र डिपी बीच पनि अब टकराव हुन्छ भन्ने चर्चा चलिसक्यो अहिले बजारमा त।
यो त उहाँहरूले हल्ला चलाइदिने नै काम हो, उहाँहरूको कामै यही हो। मुकुल ढकाललाई पनि उचालिदिनु भएको थियो उहाँहरूले, मुकुल ढकाल आफै सिद्धिनु भयो नि,
छैन, आम नेपाली जनताको लेख हो क्या यो। हलिया गर्ने मिडियाहरूको
मुकुल
अलिअलि सत्य पनि हुनसक्छ यसमा, सत्य हुन।
सकाइदिने काम गर्नुभयो नि उहाँहरूले, हो यस्तै गरेर सकाइदिनु भएको हो। अब त्यो मामिलामा त्यो हल्लामा हाम्रो डिपी अर्याल र स्वर्णिम वाग्ले लाग्नुहुन्न, त्यसरी लाग्नुहुन्न।
गगन थापा र रवि लामिछाने यसो हेर्दा अहिले एकअर्कालाई सक्याउने रणनीतिमा हुनुहुन्छ क्या। गगन थापा यसरी हात धोएर रवि लामिछानेको पछाडि लाग्नुको कारण के हो?
अब लगभग अब उहाँका विषयमा पनि विभिन्न कुराहरू आएका छन्, छानबिनै गर्ने हो भने उहाँलाई यो सुनखानी बाख्रा कृषि फार्मको विषयमा आएको छ नि, उहाँको चाहिँ छानबिन किन नहुने? तपाईँले राम्रो प्रसङ्ग गर्नुभयो, प्रश्न पनि गर्नुभयो, तपाईँलाई धन्यवाद। त्यो सुनखानी कृषि सहकारीको विषयमा यत्रो विवाद आएको मान्छे गगन थापाको चाहिँ किन छानबिन नगर्ने? हाम्रो त पार्टी सभापतिले ससम्मान उहाँले पुलिसलाई राखेर उहाँले आफैले चाहिँ गिरफ्तारी दिनुभएको छ। कुनै त्यहाँ हामीलाई साथीहरूलाई कसैलाई पनि बाधा अडचन केही नगर्नुहोस् भन्नुभएको छ। त्यस कारणले गर्दा अब उहाँलाई चाहिँ कस्तो लाग्थ्यो भने पुराना पार्टीहरू अहिलेसम्म लुटेर खाइरहेको, मैले अघि नै भने नि धर्मशाला पार्किङदेखि लिएर सबै खाइरहे। हेर्नु त काठमाडौँ महानगरले लगाएका पार्किङहरूमा कति रिस गर्छन् केपी ओलीले। त्यसैले अब नयाँ उदयमान आएपछि हाम्रो दिन सकियो भन्ने कुरो चाहिँ उहाँलाई गगन थापालाई बढी लाग्यो होला।
गगन थापाले लिएको च्यालेन्जकै कारण आज रवि लामिछाने पक्राउ परे भन्ने छ क्या धेरै चर्चा चाहिँ। आज रास्वपाका धेरै नेताहरूले पोखरामा बोलेर त्यही पनि भन्नुभयो, तपाईँ के देख्नुहुन्छ?
अब करिब करिब मैले देखिया चाहिँ प्रतिशोध भनेर नै गगन थापा अब भावी काङ्ग्रेसको युवा प्रधानमन्त्रीको रूपमा उदयमान हुनुभएको थियो। यसो हेर्छु म मेरै जिल्लामा नि अधिकांश कम्युनिस्टहरू चाहिँ फुट्यो भने एमाले फुट्यो भने माले बन्ने, माले फुट्यो भने जनमोर्चा बन्ने, माओवादी बन्ने थियो। काङ्ग्रेसको वैकल्पिक एउटा राजनीतिक शक्ति कोही पनि थिएन। एउटा हाम्रो पार्टी चाहिँ लिबरल डेमोक्रेट पार्टी भएको कारणले गर्दा ती असन्तुष्ट काङ्ग्रेसहरू पनि हामी कहाँ चाहिँ आबद्ध हुन एकदम सजिलो भएको छ उहाँहरूलाई। त्यो प्रजातान्त्रिक रूपमा चाहिँ उहाँहरू लिबरल डेमोक्रेट पार्टीमा आबद्ध भइराख्नु भएको छ। अब यो रासोपाले त हाम्रा सबै कार्यकर्ता सिद्ध्याइदिने भयो, अब हाम्रो दिन जाने भयो, अब हामीले खाइपाएको सिद्धिने भयो भनेर रासोपाको उनीहरू खेदो खन्न लागिरहेका छन्।
एउटा अन्तिम प्रश्न, अब जुन यो प्रतिवेदनले रवि लामिछानेलाई कारवाही गर्यो, यो तयार गर्ने सभापति सूर्य थापाले आज मात्र एउटा स्ट्याटस लेख्नु भएको छ सामाजिक सञ्जालमा, एउटा क्लिन चिट र सफाई भन्ने चलचित्र सुपर फ्लप भयो, अब प्रतिशोध भन्ने चलचित्र पनि केही दिनमा देख्नुहुनेछ भन्नुभएको छ। यसले त अलिकति रवि लामिछानेलाई अप्ठ्यारो पर्ने सङ्केत गर्छ नि, के लाग्छ तपाईँलाई?
अब वास्तविक रूपमा भन्नुपर्दा उहाँहरू त धेरै नाटक जान्नुहुन्छ। मैले अघि नै भने विभिन्न ठाउँमा उहाँहरूले खेलाएर खाइपाई आएको, सबै ठाउँमा घोटाला गरेर छक्क्याएर जनतालाई। मेरो एउटा टोलमा सुकुम्बासी बस्ती छ, जहिले पनि एमाले त्यहाँ तपाईँहरू सुकुम्बासी समस्या समाधान हुन्छ भनेको 48 सालदेखि अहिलेसम्म भएको छैन। त्यही खेलाएर खान पल्किरहेका मान्छेहरू हुन् यिनीहरू। ती उहाँहरू त्रिकालदर्शी, उहाँहरूको कुरालाई त हामी अब हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन केपी ओलीका कुराहरूलाई, होइन। तर अब रवि लामिछानेको विषयमा उहाँ अदालतले हामीलाई लाग्छ, हामीलाई विश्वास छ न्यायालयले रवि लामिछानेलाई वस्तुपरक ढङ्गले छानबिन गर्नेछ र उहाँ आफैले लगेको पैसा होइन। उहाँ कार्यरत हुँदा कति महिना, 5 महिना चान्जुन कति कार्यरत हुनुभयो मिडियामा, त्यो हुँदा पनि जीबी राईले व्यक्तिगत लोनको रूपमा 1 करोड कति लाख चान्जुन आएको भन्ने हल्ला छ र त्यस कारणले न्यायालयले यो उचित छानबिन गर्छ। केही गर्छु भन्ने युवा जोस जाँगर भएको राजनीतिक शक्ति आएको छ। त्यो न्यायाधीशहरू पनि नेपाली नै हो।
प्रतिशोध भन्ने फिल्म अब फ्लप हुँदैन।
यो फ्लप हुँदैन, यो फ्लप हुँदैन। अब नेपाली जनता सचेत भइसकेको छ। यो प्रतिशतै हो, म फेरि पनि भन्छु प्रतिशतै हो।
यो त झन् राम्रो भयो रवि दाइले अब।